जय गोर्खा, जय गोर्खा।
गोरखा रेजिमेंट के खौफ से दुश्मन कैसा कांपता है जब आप मोर्चा संभालते हैं, वह किसी को बताने की आवश्यकता नहीं है।
गत आइतबार भारतीय जनता पार्टी नेपाली प्रकोष्ठको उद्घाटन समारोह दादर स्थित मुम्बई भाजपा कार्यालयको वातानुकूलित सभागृहमा सम्पन्न भयो। भारतीय जनता पार्टी नेपाली प्रकोष्ठको पहिलो सम्मेलन रहेको यस समारोहमा मुम्बई, पुणे एवं महाराष्ट्रको विभिन्न सहरबाट भाजपा समर्थक, कार्यकर्ता, पदाधिकारीहरूको अलावा विभिन्न सङ्घ संस्थाका प्रमुख पदाधिकारी, प्रतिनिधिहरू र कार्यकर्ता जनसाधारणको 1000को हाराहारीमा उपस्थिति रहेको थियो। भारतीय जनता पार्टी नेपाली प्रकोष्ठको यस ऐतिहासिक समारोहका सभापति भारतीय जनता पार्टी नेपाली प्रकोष्ठ मुम्बईका अध्यक्ष चेतमान खड्का हुनुहुन्थ्यो।
लागि हितको लागि हामी केही समाजको उन्नति प्रगति गर्न सक्छु कि भन्ने सोच भएर यो नेपाली प्रकोष्ठको सिर्जना भएको हो। र हामी पक्कै आज माननीय सांसदजी राजु विष्टजी आएर भन्नुभयो, नेपाली भवन 5 वर्षभित्र मेरो कार्यकालमा अवश्य हुन्छ भन्नुभयो। यो पनि त एउटा प्रथम सफल हो मलाई लाग्छ। प्रेम।
यस ऐतिहासिक उद्घाटन समारोहमा सर्वश्री बीजेपी नेपाली प्रकोष्ठका आधार स्तम्भ बीजेपी वरिष्ठ नेता माननीय भाइ गिरकरजी, दिनेश सोनी, सदानन्द शर्मा, हर्कबहादुर स्वार, धीरेन्द्र सिंह टमट्टा, लोकबहादुर सिंह, प्रवीण सिंह, रमेश सिंह, इन्द्रबहादुर सिंह, प्रेम सिंह जनाला, हर्कबहादुर साउद, उदयराज खड्का, नयन सिंह सोनार, निरप तिरुवा, ध्रुव ढकाल, भरत रावल, भरत जिजाकोटी, अशोक सिंह कसारा, पदम भूल लगायत विभिन्न नेपाली सामाजिक सङ्घ संस्थाका प्रमुख पदाधिकारी, प्रतिनिधि, पत्रकार, व्यवसायी, कलाकारहरूको गरिमामय उपस्थिति रहेको थियो। यस भव्य उद्घाटन समारोहमा प्रमुख उपस्थिति उत्तर प्रदेशका उपमुख्यमन्त्री माननीय केशव प्रसाद मौर्यज्यूले नेपाली र भारतीयमा आफू कुनै अन्तर मान्दैन र भारत नेपालको सम्बन्ध धेरै पुरानो रहेको उल्लेख गर्दै गोर्खा रेजिमेन्टमा नेपाली वीर योद्धाहरूको योगदानको पनि सम्झना गराउनुभयो।
बोलिए भारत माता की जय। गोरखा बोलिए भगवान पशुपतिनाथ की और सीता मैया की। मेरे नजर में जहां तक मैं समझता हूं, बाल्यावस्था से लेकर के अब तक नेपाली और हिंदुस्तानी का अंतर हम नहीं जानते। राजू बिष्ट जी, मंच पर हमारे श्रीमान हरक बहादुर सिंह जी, नेपाली प्रकोष्ठ के अध्यक्ष चेतमान खड़का जी, महामंत्री लोक बहादुर सिंह जी, धीरेन्द्र सिंह जी, भारतीय जनता पार्टी मुंबई के महामंत्री श्री आर्यू सिंह जी, भाजपा के नेता श्री संतोष पांडे जी, मंच पर विराजमान हमारे सभी सम्मानित नेतागण और सामने बैठे हुए हमारे सभी नेपाली समाज से जुड़े हुए भाई।
गोर्खा। ल यसरी त भएन त अब। आज।
यस उद्घाटन समारोहका मुख्य अतिथि भारतीय सांसद दार्जिलिङ भाजपा युवा नेता माननीय राजु विष्टज्यूले पछिल्लो समय नेपाली भाषीहरूमाथि एनआरसीको हल्लाको जिक्र गर्दै नेपाली भाषीहरूले डराउनु नपर्ने र नेपाली समुदायलाई यसले कुनै प्रकारको फरक नपर्ने बताउनुभयो। उक्त समस्याको हल सीएडी लागू हुँदा यसको मार्फत अफगानिस्तान, बङ्गलादेश, पाकिस्तानका हिन्दू शरणार्थीहरूले नागरिकता पाउँछन् भने नेपालीहरूले नागरिकता पाउन मुस्किल छैन, उहाँले भन्नुभयो।
छोटकरीमा
हेर्नु, एनआरसीले केही पनि गोर्खा समाजलाई डराउनु पर्ने काम छैन। किन भन्दा शरणार्थीहरू जुन बङ्गलादेश, पाकिस्तान अनि अफगानिस्तानबाट आए, उनीहरूलाई पाकिस्तानबाट आए उनीहरूलाई पनि नागरिकता दिन्छु भन्दै भारत सरकारले भनिरहेछ। हामीहरू त हिन्दू हो नि, अनि खाँटी यहीँका हौँ, हामीहरू यहाँका नागरिक हौँ, हामीहरू शरणार्थी पनि होइन।
हामी त यहाँको नागरिक हौँ। एक मिनट, एक मिनट। हजुर,
त्यही भएर हामीहरूलाई एनआरसीले केही पनि आत्तिनुपर्ने काम छैन। मेरो यो विषयमा लिएर मुख्यमन्त्रीजी, सरी, गृहमन्त्रीजीसँग कुरा भइसक्यो। गृहमन्त्रीजीले मलाई आश्वस्त गर्नुभएको छ, त गएर एकदम छाती ठोकेर तेरा मान्छेलाई भन्दै यो एनआरसीले गोर्खालाई केही पनि पिर पार्दैन।
केही फरक पर्दैन। मुम्बई जस्तो सहरमा नेपाली भवन नभएकोमा उहाँले चिन्ता व्यक्त गर्दै यस विषयमा पहल गर्नुको लागि मुम्बईका विभिन्न नेपाली सङ्घ संस्थाहरूलाई आग्रह गर्नुभयो र आफू पनि यसको लागि भरसक सहयोग गर्ने धारणा व्यक्त गर्नुभयो। यस भव्य समारोहको दोस्रो सत्रमा बीजेपी नेपाली प्रकोष्ठका पदाधिकारीहरूले मुख्य अतिथि, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई पुष्पगुच्छ, साल र नेपाली ढाका टोपी लगाएर स्वागत र सम्मान गर्नुभयो। नेपाली युवा कलाकारहरूले मनोरञ्जक प्रस्तुति गर्दै उपस्थित दर्शकहरूको मन जित्न सफल भएका थिए। अल्पोहार चियापानको साथ कार्यक्रमको समापन भयो।